आजको यस गरिमामय साधारण 11औँ वार्षिक साधारण सभामा म वार्षिक समीक्षा प्रतिवेदन र आगामी वर्षको लागि नीति तथा कार्यक्रम संक्षिप्तमा प्रस्तुत गर्न यो सभाहरूसँग अनुमति चाहन्छु। नेपालमा सहकारी जन्मदाता बखानसिंह गुरुङको प्रति स्मरण एवं उच्च सम्मान प्रकट गर्दै यस पेवा साकोसको गरिमामय 11औँ वार्षिक साधारण सभामा हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएका आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सञ्चालक समिति, लेखा समिति, सल्लाहकार समिति तथा विभिन्न उपसमितिका संयोजक एवं सम्पूर्ण उपसमितिका सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, पत्रकार बन्धुहरू साथै यस साधारण सभा सफल बनाउन उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय शेर सदस्यहरूप्रति आभार प्रकट गर्दै हार्दिक स्वागतको साथ न्यानो सहकारी अभिवादन टक्राउन चाहन्छु। दिवंगत शेर सदस्य एवं शेर सदस्यका दिवंगत आफन्तजनप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। यस गरिमामय 11औँ साधारण सभामा संस्थाको आब 79-80को वार्षिक प्रतिवेदन र आब 80-81को प्रस्तावित नीति कार्यक्रम प्रस्तुत गर्ने मौका पाएकोमा म आफूलाई गौरवान्वित महसुस गरेको छु। यस चितवन जिल्लाको रत्नगर नगरपालिका 2 मा रहेको पेवा साकोस 2079 भाद्र 27 गते 29 जना समाजसेवी सदस्यहरूले 2,90,000 शेयर पुँजी 4,35,000 बचत जम्मा गरी रत्नगर नगरपालिका वार्ड नम्बर 1 र 2 मा कार्यक्षेत्र कायम गरी स्थापना भएको यस पेवा साकोसले विभिन्न खाले आरोह अवरोहहरूलाई झेल्दै कठिनभन्दा कठिन सदस्य समस्याहरूलाई बुद्धिमत्ता तौरबाट निवारण गर्दै आफ्नो भवनमा सेवा दिने अवसर मिलेकोमा खुसीको साथ आज 11औँ वसन्त पार गरी रत्नगर र खैरेनी नगरपालिका पुरै कार्यक्षेत्र कायम गर्न सफल भएको छ। आदरणीय शेर सदस्यहरू, नेपालमा सहकारी छोटो समयमा निकै लोकप्रिय भयो। बचत तथा ऋण सहकारी संस्थाहरू वित्तीय कारोबार गर्ने संस्थाहरू हुन्। सहकारीमा सामान्य सर्वसाधारण पनि मालिक बन्ने अवधारणा नेपाली समाजको लागि अपरिहार्य थियो र छ। सहकारिता जीवन दर्शनको आधार हो। सहकारीकै भावनाले मानिसलाई आदिम अवस्थाबाट वर्तमान सभ्य र सुसंस्कृत एवं सामाजिक जीवनयापनमा सहयोग पुर्याएको छ। सहकारिताकै भावनाबाट उत्पन्न सामूहिक शक्तिद्वारा मानिसले आफ्नो अस्तित्वको रक्षा मात्र गरेको छैन, बरु मिलिजुली एक अर्काको आवश्यकता पुरा गर्न लागि परेका छन्। तर अहिले सामान्य सर्वसाधारणलाई मालिक बनाउने र अनेकतालाई सामूहिक शक्तिमा बदल्ने अभियानको रूपमा रहेको सहकारी अभियान क्षेत्र गम्भीर समस्यामा छ। सदस्यको बचत फिर्ता हुन सकिरहेको छैन। सहकारी संस्थाका कार्यालयहरू बन्द छन्। यो समस्या मात्रै होइन, सरकार र सम्बन्धित निकायले समयमै सञ्चालक र कर्मचारीको मनोमानी माथि अनुगमन गरी समयमै यथोचित कदम नचाल्दाका परिणाम पनि हो भन्ने अर्कातिर सञ्चालक र कर्मचारीको बानी व्यवहार नबुझी सहकारी ऐन विपरीत बढी ब्याज पाउने लोभले सदस्यहरूमा अहिले विलापको अवस्था पैदा भएको छ। यसर्थ सहकारीमा सदस्य बन्दा धेरै बुझ्नुपर्ने र सदस्य बनिसकेपछि सहकारीको हरेक कोणबाट निगरानी गर्नु सदस्यको जिम्मेवारी र कर्तव्य हो। त्यसैले म यस गरिमामय सभामा आदरणीय सदस्यहरूलाई, सबै सदस्यहरूलाई हामीप्रति निगरानी गर्नुहोस् र संस्थाको हरेक क्रियाकलाप र कारोबारको सूक्ष्म अध्ययन गर्नुहुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हामी यस संस्थाको सञ्चालक समितिमा निर्वाचित भई नेतृत्व लिए पश्चात प्रथम साधारण सभा सम्पन्न हुँदैछ। कोरोना कहर लगत्तै आर्थिक मन्दीले वित्तीय क्षेत्र चुनौतीपूर्ण बनिरहेको बेलामा पनि आबा 79-80मा व्यावसायिक प्रगतिप्रति सन्तोषजनक प्रगति गर्न सफल भएका छौँ। आफूलाई समुदायमा आधारित नीतिविधि र प्रविधि शिरोधार्य गर्दै सञ्चालनमा रहेको यस संस्थाले छोटो समयमा नै आफूलाई आर्थिक सूचाङ्कको आधारमा अब्बल दर्जामा राख्न सफल भएको अवगत गराउन चाहन्छु। संस्थाले समृद्धिको अभियानमा सहकारी दिगो विकासको लागि सहकारी, स्वरोजगारको लागि सहकारी भन्ने नाराको साथ आफ्नो कार्यक्रम अगाडि बढाएको बेहोरा अनुरोध गर्न चाहन्छु। विक्रम सन् 2075 श्रावण 1 मा पेवा साकोस र लालीगुराँस साकोस बीच एकीकरण भई समिति उपसमितिको सक्रियता, कर्मचारीहरूको लगनशीलता र सदस्यहरूको विश्वास र अग्रजहरूको उचित मार्गनिर्देशनको कारणले गर्दा आज यस साकोसले लक्ष्य बमोजिमको प्रगति हासिल गर्न सफल भएको छ। म धेरै समय नलिकन आबा 79को प्रगति विवरणको संक्षेपमा हजुरहरू माझमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। वित्तीय सूचाङ्कलाई विश्लेषण गर्दा यस संस्थाको विषम परिस्थितिमा पनि शेयर सदस्य सङ्ख्या वृद्धिमा गत वर्षको तुलनामा हामी 584 जना सदस्य वृद्धि गर्न सफल भएका छौँ।
जुन 18.22% हुन आउँछ। त्यसै गरी जगेडा कोष गत वर्षको तुलनामा 54,55,000 रुपियाँ हामी जगेडा कोषमा वृद्धि गर्न सफल भएका छौँ, जुन 31.9%ले वृद्धि देखिन्छ। लगानीमा रहेको कर्जा विषम परिस्थितिलाई मध्यनजर गर्दै हामीले लगानी गर्ने क्रममा 16,75,000 विगतको तुलनामा कम लगानी गरेको जानकारी गराउन चाहन्छु, जुन 0.5%ले कमी भएको छ। वित्तीय लगानी 13,39,000को दरले वृद्धि भएको छ, जुन 15.2%ले वृद्धि देखिन्छ। त्यसै गरी बाह्य कर्जा भुक्तानी गरेकोले 87 लाख रुपियाँ हामी गत वर्षको तुलनामा बाह्य ऋण कमी गरिएको छ, जुन 0.4%ले कमी भएको छ। कार्यालय खर्चमा नियन्त्रण गरिएकाले गत वर्षको तुलनामा हामी 6,23,000 खर्च कटौती गरी 17.5% हुन आउँछ, जुन रकम हामीले मितव्ययिता अपनाएका छौँ संस्थाको आन्तरिक खर्चको सवालमा, जसको फलस्वरूप सम्पूर्ण कार्य समितिका साथी र सम्पूर्ण शेयर सदस्यहरूको लगावले गर्दा हामी 1,44,41,247 रुपियाँ मुनाफा कमाउन सफल भएका छौँ, जुन पर्सेन्टेजको आधारमा 10.84%को दरले वृद्धि भएको पनि यस सामान्य सभामा जानकारी गराउन चाहन्छु। र गत वर्षको तुलनामा हामी 42,29,45,000को ब्यालेन्स सिट बनाउन सफल भएका थियौँ भने यो आर्थिक वर्षमा 45,10,08,000 ब्यालेन्स सिट भएको पनि अवगत गराउन चाहन्छु। र यो सम्पूर्ण कारोबारको लागत हेर्दा यस आर्थिक वर्षमा राष्ट्रिय राजस्व योगदानमा हामीले 7,48,900 रुपियाँ विभिन्न शीर्षकमा राजस्व तिरेको पनि म यसै सामान्य हलमा जानकारी गराउन चाहन्छु। त्यसै गरी संस्थाले हालसम्म गरेका सामाजिक उत्तरदायीका कार्यहरू छन्, जुन म संक्षेपमा बुँदागत रूपमा हजुरहरूको माझमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। संस्थाको 66औं राष्ट्रिय सहकारी दिवसको अवसरमा रत्नगर नगरपालिका वार्ड नम्बर 2 को अनाम नम्बर टोल, आदर्श टोल र हाई स्कुल रोड, रत्नगर 15 का हरियाली टोल, दिव्यज्योति टोल, टाँडी टोल र आदर्श टोलमा फोहोर मैला व्यवस्थापनको लागि बाल्टिन वितरण गरेको जानकारी गराउन चाहन्छु। संस्थाको 11औं वार्षिक उत्सवको अवसरमा रत्नगर नगरपालिका 15 पीठमा महिलाहरूको पाठेघरको मुखको क्यान्सर सम्बन्धी एक दिने स्वास्थ्य शिविर सम्पन्न गरेका थियौँ। रणपा 15 स्थित क्रियापुत्री भवनलाई 15वटा कुर्सी सहयोग प्रदान गरेका थियौँ। रणपा 15 स्थित पञ्चायन डेरीलाई 2वटा सिलिङ पङ्खा प्रदान गरेका थियौँ भने रणपा 2 को वडा कार्यालय परिसरमा 2वटा पार्किङ बेन्च वितरण गरेका थियौँ। सामाजिक कार्यक्रम अन्तर्गत सामूहिक विद्यालय राष्ट्रिय प्राथमिक विद्यालय अमिलिया रत्नगर 13 का 91 जना विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरेका थियौँ। त्यसै गरी धर्मधाम जिरौनामा हामीले एक थान सिमेन्टका बेन्च उपलब्ध गराएका छौँ। रत्नगर 2 मा रहेको विश्व हिन्दू महासङ्घमा रहेको वृद्धाश्रमहरूलाई एक सेट लोबेट उपलब्ध गराएको जानकारी गराउन चाहन्छु। त्यसै संस्थाको वार्षिक उत्सवको शुभ अवसरमा 3 पटक रक्तदान कार्यक्रम गरेका थियौँ। मानव सेवा आश्रम भरतपुरमा खाना तथा न्यानो चप्पल वितरण गरेका थियौँ। त्यसै गरी माधवपुर मावि रत्नगर नगरपालिका 15मा 40 जना विद्यार्थीहरूलाई झोलासहितको शैक्षिक सामग्री वितरण गरेको पनि म यस सामान्य सभामा अनुरोध गर्न चाहन्छु। संस्थाले हालसम्म प्रदान गरेका सेवा सुविधाहरू यो धेरै लामो बुँदाहरूलाई प्रस्तुत गर्नुभन्दा सम्पूर्ण शेयर सदस्यहरूको हातमा प्रतिवेदन आइपुगेको छ र हामी बन्द सत्रमा विशेष गत रूपमा छलफल गर्ने नै छौँ। उपस्थित शेयर सदस्य महानुभावहरू, म आगामी वर्षको लागि तयार गरेको नीति तथा कार्यक्रमहरू बुँदागत रूपमा प्रस्तुत गर्न चाहन्छु। कुनै पनि संस्थाको दिगो भविष्यको लागि रणनीतिक योजनासहितको आर्थिक अनुशासन कायम गरी कार्यान्वयनको लागि सञ्चालक समिति, लेखा सुपर्यवेक्षण समिति, अन्य उपसमितिहरू, कर्मचारी र शेयर सदस्यहरूले सक्रिय भूमिका खेल्नुपर्ने हुन्छ। संस्थाको आधार क्षेत्र भनेको सहकारी भावनाबाट प्रेरित भएका सदस्यहरूको जमघट
तपाईँहरूको हात हातमा पनि छ, यसलाई हेर्नु होला भन्नु। यो आर्थिक सकेको छैन।
होइन, छोटाइदिन्छौँ सबै सिधै।
पढ्ने हो अरे मेयर साहबले भन्नुभयो, आफैले पढ्ने हो अरे।
अन्य उपसमिति र कर्मचारी शेयर सदस्य सक्रिय भूमिका खेल्नुपर्ने हुन्छ। संस्थाको आधारभूत क्षेत्र भनेको सहकारीको भावनामा प्रेरित भएका सदस्यहरूको जमघट भएकोले अब 80-81मा संस्थाहरूले नीति विधि र प्रविधिलाई अत्याधिक जोड दिई मेहनत, इमान्दार र लगनशील सदस्यहरूको व्यापक रूपमा थप गर्ने कार्यक्रमलाई जोड दिई तपसिल बमोजिम नीति तथा कार्यक्रम योजना बनाइएको छ। तपसिलका बुँदाहरू चाहिँ प्रत्येक सदस्यहरूको हातमै भएको हुँदा कृपया अध्ययन गरी बन्द सत्रमा वृहत छलफल गर्ने जानकारी गराउन चाहन्छु। र अन्त्यमा यस संस्थाका स्थापना कालदेखि हालसम्म सञ्चालक समितिका विभिन्न पदीय जिम्मेवारीमा रहेर महत्त्वपूर्ण योगदान पुर्याउनुहुने कार्य समितिका सदस्यज्यूहरू, लेखा सुपर्यवेक्षण समितिका संयोजक लगायतका सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, ऋण उपसमितिका संयोजक लगायत सदस्यज्यूहरू, शिक्षा उपसमितिका संयोजक लगायत सदस्यज्यूहरू, युवा स्वरोजगार उपसमितिका संयोजक लगायत सदस्यज्यूहरू, सेवा केन्द्र सञ्चालन उपसमितिका संयोजक लगायत सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, संस्थाका कार्यविधि विनियम संशोधन, रणनीतिका योजना पुनर्लेखन लगायतका कार्यक्रमहरूमा संयोजक तथा सदस्यको भूमिका निर्वाह गरी सहयोग गर्नुहुने सम्पूर्णलाई संस्थाको र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। साथै पुरस्कृत तथा सम्मानित हुनुहुने सम्पूर्ण धन्यवाद तथा बधाई दिन चाहन्छु। यस 11औं वार्षिक साधारण सभा सम्पन्न गर्नको लागि गठित साधारण सभा तयारी उपसमितिका पदाधिकारीज्यूहरू साधारण सभालाई सफल बनाउन आफ्नो व्यस्त समयका बावजुद हाम्रो आतिथ्यलाई स्वीकार गर्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिगणहरूलाई हार्दिक आभार प्रकट गर्दै विशेष धन्यवाद दिन चाहन्छु। अन्तमा विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत, छठको साथै अन्य पर्वहरूको पावन अवसरमा सुख शान्ति समृद्धिको शुभकामना व्यक्त गर्दै सम्पूर्णमा धन्यवाद दिँदै जय सहकारी, जय पेवा। अन्तमा बिदा हुन चाहन्छु। हस्त नमस्कार।